नमस्कार, म कृष्ण थापा। आज आफ्नै रचनालाई वाचन गर्ने कोसिस गरेको छु। आशा छ मन पराइदिनु हुनेछ। लामो समय विदेशको बसाइले मन एकदमै उदास अनि धेरै कुरा सोच्ने भएको थियो। सधैँको जागिर भनौँ त एक किसिमले जेलमा बसे जस्तै आभास भइरहेको थियो। तर इन्टरनेटले भने केही सहज अनि मन भुलाउने बहाना मिलेको थियो। फेसबुकको टाइमलाइन चेक गर्दै गर्दा एक्कासी फ्रेन्ड रिक्वेस्टको नोटिफिकेसन आयो। यसो हेरेँ, केटीको रिक्वेस्ट आएको रहेछ अनि एक्सेप्ट गरेँ। केही समयपछि हाई भन्दै म्यासेज आयो अनि मैले पनि हाई भने। अनि मैले उनलाई सोधेँ, मलाई चिन्छौ? नै चिन्दिनँ। त्यसैमा कुरा थप्दै भनिन्, वास्तवमा भन्नुपर्दा नि मलाई हजुरको हाँसो धेरै मन पर्यो अनि साथी हुन मन लाग्यो र रिक्वेस्ट पठाएँ। यति भनेपछि मेरो बोली नै बन्द भयो। एक मनले भित्रभित्रै खुसी भएँ। च्याटमा भन्दा धेरै कुरा कलमा हुन थाल्यो। एकले अर्काको प्रशंसा गर्दैमा घन्टौँ बितेको पत्तै हुन छाडिसकेको थियो। उदासी मन अनि जागिर गर्नुको पीडादायक जीवन अचेल फुरुङ्ग भई आकाशमा उडेको चङ्गा जस्तै हुन थालिसकेको थियो। उनको म्यासेज अनि कल आउला भन्दै मोबाइलमा मात्र नजर लगाउने बानी नै परिसकेको थियो। उनको बारेमा सोध्दै थिएँ। एक्कासी उनको कल आयो। खुसी हुँदै कल उठाएँ अनि उसलाई बोल्नै नदिई आफू मात्र बोलिरहेँ। मेरो कुरा काट्दै भनिन्, मलाई पनि बोल्न दिने हो कि? मैले हाँस्दै भने, हुन्छ बोल न, हजुर नि धेरै बोल्नुहुन्छ, हाँसो जस्तै बोली पनि मिठो छ, जति बोले पनि सुनिरहन मन लाग्छ। दिनहरू बित्दै गए। उनीसँग नबोलेको पल धेरै नरमाइलो लाग्न थालिसकेको थियो। म्यासेज अनि कलमा हामीले घन्टौँ बिताउन थालिसकेका थियौँ। हामी मायाको त्यो गहिराइमा डुबिसकेका थियौँ जहाँ माया गर्नेहरूको मात्र संसार थियो। केही दिनपछि मलाई सामान्य रुगाखोकी अनि ज्वरोले ग्रसित बनायो। सामान्य बिमार भन्ने लागेर उनलाई केही भन्न चाहिनँ। रुगाखोकी ज्वरोसँगै मेरो जिब्रोमा सानो घाउ पनि देखा पर्यो। दिन हप्ता हुँदै महिना बितिसकेको पत्तै भएन। अब बिमार भन्दा पनि डरले मलाई झन् कमजोर बनायो। हस्पिटल गई जचाएँ। डाक्टरले पनि आफ्नो देश गएर राम्रो क्यान्सरको डाक्टरलाई जचाउने सल्लाह दिनुभयो। आखिरमा घर नै जानु बाहेक अरू केही विकल्प रहेन। त्यही बेला उनको फोन आयो। सधैँ हजुर मात्र बोलिरहनुहुन्छ भन्ने उनले आज उनलाई नै धेरै बोल्ने मौका दिए। उनी बोलिरहिन्, मैले सुनिरहेँ। बिस्तारै म उनीभन्दा कम बोल्न थालेँ। बिमार भएको कारण धेरै बोल्न सक्ने तागत थिएन मसँग। उनलाई नरमाइलो लागेछ क्यारे, उनले पनि बिस्तारै म्यासेज अनि कल गर्न कम्ती गरिन्। केही दिनपछि उनको फोन आयो। फोनमा रिसाउँदै भनिन्, मेरो कुरा अचेल सुनेर पनि नसुने जस्तो गर्न थाल्नु भएको छ है, सायद अरू केटी नै मन पर्न थाल्यो होला होइन? केटा त हो, आफ्नो जात जनाउँछ भन्थे, हो रहेछ। यस्तै कुरा उनको मुखबाट सुनेपछि मैले आफू बिमारी भएको कुरा भन्नै चाहिनँ। फेरि आफ्ना कुरा राख्दै भनिन्, म 2-4 दिनको लागि पहाड जाँदैछु, सम्पर्क पनि नहोला, आफ्नो ख्याल गर्नुहोस् भन्दै रिसले फोन राखिन्। म घर आउँदैछु भन्नसम्म भ्याइनँ। फेब्रुअरी महिना थियो। नेपाल गएर उनलाई सरप्राइज दिन्छु भन्ने ठाने। यता कम्पनीबाट केही हप्तापछि छुट्टी मिल्यो। हातमा टिकट बोकी घरतिर लागेँ। बाबा आमासँग बस्दा मन खुसी थियो। म बिमारी भएको खबरले बाबाआमा चिन्तित हुनुहुन्थ्यो, तर सामान्य बिमार पनि बाबा आमालाई सम्झाइ बुझाइ गरेँ। बिहानको खाना खाएर बाबा र म जचाउन क्यान्सर हस्पिटलतिर गयौँ। डाक्टरलाई देखाएपछि उहाँले जिब्रोको घाउ निकै पुरानो भएको कारण जिब्रोको क्यान्सर भएको छ, यसको विकल्प अब जिब्रो काट्नुपर्छ, नत्र ज्यान जान सक्ने कुरा भन्नुभयो। म छाँगाबाट खसे जस्तै भएँ। आँखाभरि आँसु थियो। बाबाको काँधमा आफ्नो शिर राख्दै रोएँ। बाबाले सम्झाइ बुझाइ गरेर त्यहाँबाट घर लिएर आउनुभयो। म बोल्न नसक्ने अवस्थामा थिएँ। फेब्रुअरीको महिना नेपाल आएर उनलाई सरप्राइज दिने मेरो सपना सब चकनाचुर भयो। दिमागले केही सोच्नै सकिरहेको थिएन। उनलाई मिठो लाग्ने मेरो बोली अब नरहने भयो। धेरै बोल्ने मान्छेको उपनाम दिए कि उनले अब उनका कानले मेरा बोली कहिले नसुन्ने भए। छेउमा भएको मोबाइल समाए मेसेन्जरमा उनलाई मनभरिका कुरा भोइस रेकर्ड गरेँ। जिन्दगी लामो छ सानो, हाम्रो भेट भएको पनि 1 साल भएछ। समय पनि कति चाँडो बित्दो रहेछ है। भोलि के हुन्छ कसलाई के थाहा, तर पनि खुसी भएर बोल्न हाँस्न जान्नुपर्ने रहेछ। मेरो जीवनमा खुसीको बहार बनेर आयो। मलाई धेरै बोल्ने मान्छेको उपनाम दियौ। सायद म धेरै बोल्दा तिमीलाई दिक्क लाग्थ्यो होला है। सधैँ एउटा मात्र कुरा गर्दा नरमाइलो लाग्थ्यो होला होइन सानो? तर म त्यो कुराको ख्यालै नगरी बोलिरहन्थेँ अनि तिमी मुस्कुराई सुनिरहन्थ्यौ। तिमीले नै हरेकपल्ट भन्ने गर्थ्यौ नि, हिम्मत हार्नुहुन्न, एकपटक पाएको जीवन दुःख भए नि खुसी भएर बाँच्नुपर्छ। अचेल म त्यसरी नै जिउँदैछु सानो। गएको प्रेम दिवसमा केही दिन सकिनँ। यो वर्षको प्रेम दिवसमा कहिले नभुल्ने उपहार दिँदैछु। माया गरेर अनेक नामले बोलाउने तिमीलाई अब कहिले मेरो मुखबाट ती नाम सुन्न पाउने छैनौ तिमीले। यही बोली सुन्न अब तिम्रा कान तरस्ने छन्। धेरै बोल्ने मान्छे अब सधैँको लागि आवाजविहीन हुँदैछ। मलाई जिब्रोको क्यान्सर भएको छ सानो। अब बाँच्ने आशलाई थाती राख्न मैले जिब्रो काट्नुपर्ने भयो। तिमीलाई सानो भनेर बोलाउने यी बोली अब नरहने भए। मलाई माफ गर ल। अन्तिमपल्ट मनदेखि बोल्दैछु, I love you so much सानो। मेरो चोखो मायाको उपहार तिमीलाई दिँदैछु, नरोए ल। मेरो अन्तिम बोली तिमीलाई उपहार प्रेम दिवसको।